तर नेपालको जुन न्यायिक प्रक्रिया हो त्यो चाहिँ एकदमै प्रक्रियामुखी छ। यसो गर्दै भइगयो नि, के हो त रवि लामिछानेको प्रकरण अन्यल भएन। त्यस कारणले प्रतिशोध घातक हुन्छ, प्रतिशोधले हिंसा जन्माउँछ, प्रतिशोधमा जानु हुँदैन। गल्ती गरेर नि 5 वर्ष गयो रवि लामिछाने, सिद्धियो नि, ढुक्कले बस्छ, 5 वर्ष जेल सिद्धियो कुरा, तर हल्लाइरहने क्या।
ढुक्कले बस्छन्।
अब अहिलेको प्रधानमन्त्री यो कुरा बारम्बार भनेको थियो, आफै प्रधानमन्त्री आफै प्रधान न्यायाधीश, त्यति कुरा त बुझ्नु हुँदो। त्यस कारण मलाई रवि लामिछानेले आफै के भनेको थियो भने यिनीहरूले चाहेर पनि मलाई निकाल्न सक्दैनन् डाक्टर साहब भन्थे। मैले बुझिनँ यो के भने, मैले बुझिनँ। केही गरी फेरि सुशीला कार्कीको ठाउँमा पुग्यो भने अनि के हुन्छ त यिनीहरूको? एउटा भुटानी, अर्को गिरिबन्धु, यो दुईटाको फाइल मैले उठाउन खोजेपछि मलाई चाहिँ यसो गरिएको उनले भन्थे।
त्यही त, नयाँ आए पनि मिल्ने हुन्थ्यो भनेको थियो नि त। हर्क र कुलमान आफै बाजाबाज गरिरहेको हुन्छ, खालि कुलमानले बत्ती काट्दै गयो हर्कको कार्यक्रममा खालि भन्ने उनी भन्ने यता प्रकरण उनको आइरहेको छ। यो नयाँ चाहिँ झन् किन झगडा गरिरहेको छन्?
होइन, यिनीहरू नयाँ भनेको विचारले नवीन छ कि छैनबाट हेर्ने हो नि त। नयाँ भनेको नयाँ लुगा लाएर नयाँ हुने त होइन, नयाँ दल खोल्यो नयाँ त भइँदैन नि, विचार नयाँ छ कि छैन त्यो हो नि त।
नयाँ पार्टी खोल्दै नयाँ भएन
जस्तो जेनजी भन्यो होइन, युवा समूहको कुरा थियो, भयो त युवा समूहको वर्चस्व, लौरो टेकेर हिँड्ने मान्छेलाई उनीहरूले अगाडि छाने, खुट्टा टेक्न सक्ने त्यो मान्छे छैन, रिटायर भएका दाँत फुलेका बुढा खाडा लगेर उनीहरूले थुपारिदिएका छन्।
हो।
जेनजी भयो त त्यो। बुझ्ने कोसिस गर्नु न, नयाँ भनेको नयाँ आउँदैमा नयाँ भइहाल्ने होइन, विचार नयाँ छ भने पुरानै पनि नयाँ हुन्छ। बुढो भए पनि उसको विचार स्पिरिट जीवन्त छ भनेदेखि त्यो युवा हुन्छ। अब युवा भए पनि जाँड खाएर तास खेलेर रलिएर हिँड्छ भने कसरी युवा भयो? त्यो उमेरले युवा भयो, सोचले त पुरानो भयो, बुढो भयो। त्यस कारणले यो युवा नयाँलाई हेर्ने बुझ्ने दृष्टिकोणै हाम्रो मैले देख्दा खोटयुक्त छ। त्यसरी कोही पनि नयाँ हुँदैन। अब कुलमान नयाँ कि पुरानो? जीवनभर जागिर खाएका छन्, पेन्सन होला,
मन्त्री पद पनि छोडेको छैन, पार्टी पनि छोडेको छैन, के छोड्ने भयो?
अब पार्टी त दलीय व्यवस्था हुने नै भयो, मन्त्री पनि हुने नै भयो, तर मेरो भनाइ जीवनभर त उनी त वेतनभोगी हुन् नि त, उनको त वेतनबाट पेट पाल्ने पेसा हो भनेपछि उनको त त्यो हो नि त सीमा।
एकदम
एकैचोटि पनि राजनीतिमा आइपुगे, स्वाद पऱ्यो होला, दल पनि खोल्यो भने त प्रधानमन्त्री पनि हुन्छु कि भन्ने भयो होला, किनभने दलको बाटो मात्रै प्रधानमन्त्री भइन्छ
होइन, राष्ट्रसभासँग मिलेर उनले स्थान लिएर भविष्य प्रधान हुन खोजेकै थिए अरे भन्ने त आएकै।
होइन। ए बाबा त्यतातिर हामी नजाउँ, त्यो पाइयो, साथ लाइक माइन्डेडहरू मिलिन्छ, सारा कुरा हुन्छ। हाम्रो कुरा चाहिँ के भने जस्तो अरू जस्तै भयो भने तिमी नयाँ भएनौ भाइ, तिमी अरू जस्तै देखियो किन साथीलाई हटायौ? अदालतले थप्पड दियो, अनैतिक पनि भयो नि त। अदालतले तिम्रो कदमलाई नो भन्ने बित्तिकै त मोरल्ली त उनी त पछि भइहाल्यो नि त। भनेपछि त केपी ओली र कुलमानमा के फरक देखियो त? ल भन्नु मलाई, यहाँ फरक देखियो, ल मलाई भन्नु त के फरक देखियो भन्दै नयाँ हुन् त कुलमान?
भएन।
अरू कुनै पनि कुलमान एउटा दृष्टान्त मात्रै हो, कुनै अरू पनि नयाँ कोही छैन त्यहाँ, युवा कोही छैन, जेनजी कोही छैन त्यहाँ। जस्तो सुशीला कार्कीको कुरा, भ्रष्टहरूलाई 5 दिनमा ठिक लगाइन्छ भन्थ्यो, लगाइयो त
त्यो हुन सक्दो रहन्छ कि चाहिँ।
होइन? गर्न चाहे भने किन हुन सक्दैन, तर will power चाहियो नि त, गर्न सक्दैन। किनभने यसलाई त यति ठुलो म्यान्डेट थियो कि डे वानमै डङ्की डङ्क ठोकिदिनु पर्थ्यो, त्यो गरिएन। किनभने डर छ उनीहरूलाई, भोलि के हुने हो त फेरि। कहिले त भनिसकेको छ त केपी ओलीले, यो त एउटा धुमकेतु जस्तो मात्रै, यो त हिउँ रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, केही दिनको कुरा हो, हेर्दै जाउला भनेको न हो। अब उनीहरूसँग शक्ति छ, उनीहरूसँग जनता छन्, उनीहरूसँग कार्यकर्ता छन्, भोलि निर्वाचनमा जानै पर्छ, समय लाग्ला तर जानै पर्छ। अनि प्रतिशोधमा गयो भने सुशीला कार्कीको के हालत हुन्छ त, त्यो त थाहा छ नि त उनीहरूलाई। जस्तो ऊ त्यहाँ हसिना बाजेद भन्नुहोस् न तपाईँ बङ्गलादेशमा, उनले चाहिँ उनको काम राम्रो थियो, मैले देख्दाखेरि उनको कार्यशैलीको मात्रै समस्या हो, बङ्गलादेशलाई माथि उठाएको पनि थियो, तर उनले प्रतिशोध चाहँदैकी थिइन्, बाबुका पालाका बैरीहरूलाई चाहिँ उनले कत्लेआम गरिदिन्। अब अहिले के भयो त? नाता गोता कुल कुटुम्ब छोरा छोरी जम्मै चाहिँ कोपित भए। अब तर अहिले जो त्यहाँ युनुस छन् अन्तरिम सरकारका प्रमुख, उनले पनि कहिलेसम्म त्यो शक्ति प्रयोग गर्न पाउँछन्? फेरि उनले पनि जानुपर्छ भित्र। त्यस कारणले प्रतिशोध घातक हुन्छ, प्रतिशोधले हिंसा जन्माउँछ, प्रतिशोधमा जानु हुँदैन। मैले भन्नुको कारण यो थियो। यसको लागि के गर्ने त भन्दा योग्यताक्रम मेरिटोक्रेसीमा जाने, ट्रान्सपरेन्टली यस्तो है तपाईँले यो यो गरेको हुनाले यो हुँदैछ कि। जस्तो अब रवि लामिछानेको प्रकरण छ नि त, के हो त रवि लामिछानेको प्रकरण? अन्यल भएन।
गल्ती गरेको भने तिमी 10 वर्ष भयो 5 वर्ष भयो भनिदिनु पर्यो, गल्ती गरेको होइन भने रिहा गर्नु परेन। के हो के ल भन्नु त मलाई नै, तपाईँ पत्रकार हुनुहुन्छ, रवि लामिछानेको विषय के हो त? यस्तो पनि गर्ने हो। त्यसो भने उनको मनमा प्रतिशोध अब बढेको बढै हुन्छ, त्यत्तिकै सडियो भने त कथाको अन्त्य भयो। केही गरी फेरि सुशीला कार्कीको ठाउँमा पुग्यो भने अनि के हुन्छ त यिनीहरूको?
त्यो चाहिँ खतरा हो।
अनि यो यसले हिंसा जन्माएन। तपाईँलाई मैले मुख छोडेँ भने म सुरक्षित हुन्छु त। त्यस कारण एकले अर्कालाई सम्मान गर्नु पर्यो भन्ने कुरा त्यहाँबाट आयो। तपाईँलाई मैले सम्मान गरेँ भने त तपाईँ अटोमेटिक मलाई सम्मान गर्न बाध्य हुनुहुन्छ नि त। तपाईँले एक दिन जबरजस्ती गर्नु मान्छेले मूल्याङ्कन गर्छन्, यो तपाईँको र मेरो घराइसी कुरा होइन नि त, यो त पब्लिकमा जान्छ। यो पत्रकार त मै भन्थ्यो यस्तो रहेछ, बढ्ता जान्ने हुँदो रहेछ, यो प्राडा भन्थ्यो, आफूलाई खुब भनिहाल्छ नि मान्छेले त ल।
एकदम एकदम।
भनेपछि आफ्नो सीमा त बुझ्नु पऱ्यो नि त कसैले पनि,
भनेपछि जेनजी पछि पनि अरू कुनै शक्तिको भरोसा नहुने देखिँदाखेरि रासोपालाई अलिकति वैकल्पिक शक्ति भन्न सक्यो डाक्टर साहब अहिले आएर चाहिँ?
होइन? अब
हजुर पनि रविलाई भेट्न जानुभएको छ नखुमा, त्यो धेरै मान्छे लाइन लागेको छ अहिले।
होइन त्यो त शिष्टाचार हो, उनीहरू किन गए त्यो उनीहरूले नै भन्ने कुरा हुन्छ होइन। म त शिष्टाचार बस भेट्न गएको हुँ र जम्मैलाई जान्छु। मैले महराहरूलाई, यही रेशम चौधरीलाई, खुमबहादुर खड्कालाई त्यही चारखालमा गएर भेटेको, रवि लामिछानेलाई नखुमा गएर भेटेँ। त्योभन्दा पहिला मातृका यादवलाई त्यहीँ मैले भेटेको, सुरेश चालेलाई मैले त्यहीँ भेटेको, मोहनचन्द्र अधिकारी, नरेश खरेल, राधाकृष्ण सबैलाई मैले चाहिँ सेन्ट्रल जेलमै भेटेको। राजबन्दीहरूलाई भेट्नु, सहानुभूति दिनु त्यो एउटा शिष्टाचार हो नि बाबु। गोर्खा किन यति ढिङ्ने गर्छ म बुझ्दै बुझ्दिनँ क्या। जस्तो तपाईँ भोलि जेल जानु, भेट्न नआउनु तपाईँले, त्यसो भने म पनि जेल गएर भेट्न नआउनु हुँदो रहेछ तपाईँ। किन मलाई भेट्न आएपछि मान्छेले प्रश्न उठाउँदो रहेछ नि त, किन सुरेन्द्र केसीलाई भेट्न गयो भन्दो रहेछ। त्यो सामना गर्न तपाईँ तत्पर हुनुहुँदो रहेछ, यही हो त कुरो
होइन, राष्ट्रपामै गइहाल्ने भए सुरेन्द्र केसी भन्ने हल्ला देखियो नि त त्यो भइसकेपछि।
होइन। त्यो त उनीहरूको फेरि नादानी हो। उनीहरूले त मलाई भनिसके सुरेन्द्र केसी रासोपा प्रवेश 5 नम्बरबाट उम्मेदवारी दिँदै यो हो त। त्यस कारणले यो काम यो गैर जिम्मेवारीपूर्ण हो क्या यो काम। जस्तो यही भनौँ न, तपाईँहरूले मिडियाको कुरा, तपाईँहरूलाई कति विषय बनाउनु, आफूलाई कति विषय बनाउनु, आम विषय नै बनाऊ। केपी ओलीको नतिजा हिजै राति निस्किसक्यो हो कि होइन? मतदान भइरहेछ नतिजा, त्यस्तो पनि गर्ने हो। म के 4वटा खोलेर हेरिसकेँ मैले, उहाँ मतदान भइरहेछ, यहाँ नतिजा आइसक्यो। यस्तो त काम गर्नु भएन नि, बदनाम हुन्छ कि संस्थाहरू। मलाई अनेक भन्छन् तपाईँहरू यो बोलिदिनु पऱ्यो डाक्टर साहब भनेर। यस्तो काम हामीले गर्नु। अहिलेको सबैको मूल प्रवाह भनेको त सोसियल मिडिया हो नि त। सोसियल मिडियाले यो गर्दै जाने भोलि कसले हेर्छ त यो? हामी नै असान्दर्भिक हुन्छ। अहिले गुखापत्र कोही पढ्दैन, कान्तिपुर कोही पढ्दैन, यो टेलिभिजन मैले नखोलेको केही नै 8 वर्ष भयो होला। 50-50 हजारका दुईवटा टिभी छन् मेरो घरमा, त्यो धुलो लागेर त्यतिकै सडेर गयो। किन सबै कुरा यहीँ आइहाल्छ। त भनाइ के छ भने जुन कुरा बढीभन्दा बढी हेरिन्छ मूल प्रवाहको माध्यम भनेको चाहिँ त्यही हुन्छ अरे क्या, आचार यो पत्रकारिताको भाषाबाट हेर्दाखेरि। त त्यस्तो चिजलाई पनि हामीले दुरुपयोग गरिदियौँ भने भोलि यो प्रतिको आस्था पनि त घट्ने भयो। यो प्रतिको आस्था घट्नु भनेको तपाईँ हामीप्रतिको आकर्षण घट्नु हो नि त, त्यो त हामी गरिरहेको हुन्छौँ। त्यसकारण मैले देखेँ अरूको पनि म त भनौँ न अब प्रचण्डै त्यहीँ पुगे, राजेन्द्र लिङ्गदेन पुगे भन्ने मैले सुने, दुनियाँ त्यहाँ पुगे।
हो,
त्यो उनीहरूको शिष्टाचार पनि हुनसक्छ, राजनीतिक पनि हुनसक्छ, अथवा रवि लामिछानेको आकर्षण पनि हुनसक्छ।
राजनीतिक पनि हुन सक्छ।
तर म चाहिँ ती कुनै कुरासँग सम्बन्धित छैन। म चाहिँ शिष्टाचारवश रवि लामिछानेलाई भेट्न गएको हुँ, जसरी अरूलाई पनि मैले भेटेँ। त्यसो भने रेशम चौधरीलाई किन भेटेँ त? कृष्णबहादुर महरालाई किन भेटेँ? खुमबहादुरलाई किन भेटेँ त मैले? त्योभन्दा पहिला मैले चाहिँ सुरेश आलेहरू माओवादी थिए, आतङ्ककारी भनिन्थ्यो, किन भेटेँ त मैले? त्यति बेला तिनीहरूलाई भेट्नु पनि आतङ्ककारीसँग साँठगाँठ गरे सरह हुन्थ्यो। तर एउटा साथीभाइको हिसाबले शिष्टाचारवश सङ्घर्षमा छन्, उनीहरूलाई प्रेरणा दिनुपर्छ भन्ने हिसाबले हाम्रो कुनै लेनदेन थिएन माओवादीसँग, तैपनि हामीले भेट्यौँ। त यो त शिष्टाचार हो नि, नेपाली समाजको चरित्र हो यो। हामी एकअर्कालाई सहिष्णुतापूर्ण, अरू जस्तो होइन नि त। एउटा संस्थामा म एकचोटि भारतमा थिएँ, अमुक समुदायको मान्छे चाहिँ त्यहाँभित्र पस्नै पाउँदैन भन्नेसम्म मैले सुनेँ क्या। ओहो यस्तो पनि हुँदो रहेछ भन्ने। हाम्रो त पशुपतिमा पनि हिन्दूलाई मात्रै इन्ट्रान्स भन्ने त छ बाहिर लेखेको, तर त हिन्दू होस् कि होइनस् भनेर सर्टिफिकेटमा आएको त मलाई थाहा छैन।
जान्छन्। त्यही मान्छे पहिला चाहिँ स्वयम्भू जान्छ, त्यसपछि चाहिँ बौद्ध जान्छ, अन्त्यमा पशुपति जान्छ र घर आएर खाना खाएर अफिस जान्छ। हाम्रो त यही हो नि, हाम्रो सहिष्णुता, धार्मिक सहिष्णुता भएको समाज भनेको यही हो। र हामी चाहिँ जातिपाती यस्तो हिसाबले पनि कमै हेर्छौँ। अन्तर्जातीय विवाह पनि हुन्छ, अन्तर्धार्मिक विवाह पनि हुन्छ, हाम्रो केही पनि छैन नि त्यस्तो रेस्ट्रिक्सन, कट्टरता त केही पनि छैन। जाँड रक्सी अब बाहुन उपाध्याय बाहुनको छोराको व्रतबन्धमा रक्सी सर्भ हुन थाल्यो अहिले,
मजाले।
केही पनि छैन नि हाम्रो समाज त, यति उदार समाज हो नि हाम्रो। त्यो अनुसार साथीभाइ सुख दुःख साझेदारी गर्छौँ हामीहरू।
तर राजनीतिक हिसाबमा रवि लामिछाने चाहिँ धेरै, तर उनलाई धेरै यो मुद्दाको लिङ्गरिङ हुनु चाहिँ गलत भनिन्छ होइन हजुरको भाषामा?
होइन, सही गलतबाट चाहिँ मैले हेरिनँ बा उनले गल्ती गरेको छ भने कसरी गलत भएर, तर नेपालको जुन न्यायिक प्रक्रिया हो त्यो चाहिँ एकदमै प्रक्रियामुखी छ। यो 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 यसको सबैभन्दा ठुलो कारण हो। यसो गर्दै भइगयो नि, गल्ती गरेछ नि 5 वर्ष गयो रवि लामिछाने सिद्धियो नि, ढुक्कले बस्छ 5 वर्ष जेल सिद्धियो कुरा, तर हल्लाइरहने क्या।
ढुक्कले बस्छन्।
अब अहिलेको प्रधानमन्त्री यो कुरा बारम्बार भनेको थियो, आफै प्रधानमन्त्री आफै प्रधान न्यायाधीश, त्यति कुरा त बुझ्नु हुँदो। त्यस कारण मलाई रवि लामिछानेले आफै के भनेको थियो भने यिनीहरूले चाहेर पनि मलाई जेलबाट निकाल्न सक्दैनन् भनेको थिए।
अनि
अब यो चाहिँ के रहेछ, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, के भनेको रहेछ यो फेरि एकदम क्याटेगोरिक कुरा, मैले काल्पनिक कुरा गरेँ होइन। यिनीहरूले चाहेर पनि मलाई निकाल्न सक्दैनन् डाक्टर साहब भन्थे, मैले बुझिनँ यो के भने, मैले बुझिनँ। म चाहिँ तपाईँलाई वास्तवमा त यो कुरा के हो त्यो म बुझ्न आएको हुँ रविजी, तपाईँको भन्नु वास्तविक कुरा के हो भनेर मैले सोद्धा उहाँले दुईवटा कुरा भन्नुहुन्थ्यो, एउटा भुटानी, अर्को गिरिबन्धु। यो दुईटाको फाइल मैले उठाउन खोजेपछि मलाई चाहिँ यस्तो गरिएको उनले भन्थे, हो कि होइन? अब अहिले यसमा प्रखर रूपमा कुरा गर्ने त अहिलेका गृहमन्त्री नै थिए, त्यो त पनि गिरिबन्धुको फाइल उठाइदिए भइहाल्यो नि।
थिए।
एउटा कुरा म तपाईँलाई भन्छु, गिरिबन्धुको फाइलमा पनि कसैले केही गर्न सक्दैन, किनभने त्यो संसदबाट भएको छ, केपी ओलीबाट भएको होइन नि। संसद त केपी ओलीको मात्रै होइन, कसैले केही गर्न सक्दैन त्यसमा पनि। जे संसदले निर्णय गरेको छ त्यही फाइनल हुन्छ। यसबाट यिनीहरूको चरित्र चाहिँ उदाङ्गिन्छ। राजाले सार्वजनिक सम्पत्तिको रूपमा चिया बगान खोलेको यिनीहरूले त्यसलाई निजीकरण गरेर माल खान खोजेको। त्यस कारण यिनीहरू कोही पनि डेमोक्रेट होइनन्, कोही पनि वामपन्थी होइनन् भन्ने निष्कर्ष मेरो त्यहाँबाट आएको छ। बरु राजाहरू नेपालमा वामपन्थी देखिन्छन्। उनीहरूले 4 बिघा 10 बिघाको सिस्टम ल्याए, पहाडमा मधेसमा 25 बिघा रोपनी के के भन्ने कुरा लिएर आए, सारा कुरा बहु विवाह गर्न नपाइने लिएर आए, त्यसपछि छुवाछुत अन्त्यको कुरा कुनी के के लिएर आए नि। यिनीहरूको पालामा त काठमाडौँ उपत्यकामा अहिले पनि चाहिँ सांसदहरूले चाहिँ दलित भएको नाममा डेरा नपाएको भनेर यी नै देखेको हामीले बबर महलमा, उति 32 पुतलीमा साक्षात् दुईटा घटना त म अहिले पनि सम्झिन्छु। सांसद तहमा भएका विभेद, सांसद तहमा, अब सर्वसाधारणको तहमा तपाईँ देखिरहनुहुन्छ रुकुममा अन्तर्जातीय विवाह हुन आँट्यो भनेर कुटी कुटी मान्छे नै मारियो त्यहाँ।
मारेकै थिए।
यी सब कुराहरू त भइराखेका छन्। यो लोकतन्त्र अनुकूलको आचरण, त्यस कारण राजाहरूले भनेको कुरा एकदम मिल्छ। यो देशमा लोकतन्त्र फाप्दैन, हाम्रो आचरण गैर लोकतान्त्रिक छ। हामी योग्यताका प्रचण्ड जस्तो मान्छेले छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने हो, केपी ओली जस्तो मान्छेले छोरी बुहारी साली साला वरिपरि घेराउ गरे यस्तो हो गर्ने हो यस्तो। यसबाट प्रष्टै के बुझिन्छ भनेदेखि नेपालमा लोकतन्त्र फापिराखेको छैन, त्यो अनुसारको आचरण हामीले गरिराखेका छैनौँ। हाम्रो लडाइँ र झगडा चाहिँ त्यहाँ हो। अब साथीहरूको लडाइँ झगडा के हो त्यो उनीहरूले भन्नुपर्ने हुन्छ।
अन्तिममा दर्शक, नेपाली काङ्ग्रेसमा चाहिँ गगन र शेखर पनि अलि नमिलेको अवस्था, देउवाले छोड्यो पनि भनेपछि काङ्ग्रेसमा चाहिँ के हुँदैछ र के हुनुपर्छ भन्नुहोस् त?
अनि यो पदको झगडा हो, विचारको झगडा होइन। विचारको झगडा भइदिएको भएदेखि आफ्नो विचार कार्यकर्तामा लैजाने, जुन विचारले जित्छ त्यो नेतृत्व लिने, जसको नीति त्यसको नेतृत्व हो, मैले बुझेको चाहिँ। अब काङ्ग्रेसभित्र भन्नु शेरबहादुरकै हस्ती चलाउने स्वास्नीलाई बनाउने, जसले स्वास्नी बोकेर हिँड्छ होइन, गिरिजाले छोरी अगाडि बढाउन खोजे, अहिले सुजाताको नाम योचोटि सायद उनको सिफारिस पनि भयो कि भएन, ल हेर्नु अब गर्नुहुन्छ भन्छ, किनभने हिजो उनीहरूले मिनेन्द्र रिजाललाई रोकेर चाहिँ गरे, उनी पनि हारिन्, मिनेन्द्रको पनि राजनीति 10 वर्ष बेकार भयो।
सिफारिस भयो। खासै
मिनेन्द्रले मसँग एउटा अन्तर्वार्तामा भनेको थिए, मेरो एक्टिभ उमेर भनेको यही देश 10 वर्ष हो, यही देश वर्ष मेरो उनीहरूले चाहिँ डिफङ्क्ट गरिदिए, यस्तै छ केसीजी भन्थ्यो।
सिद्धि।
ए यस्तो छ भने कसरी हुन्छ भएर नि। मिनेन्द्र एउटा पढे लेखेको युवा हो होइन, अरू पनि त्यहाँभित्र छन् होइन। अब
अर्को महेश आचार्य जस्ता मान्छे पनि त थिए नि।
महेश आचार्यले बिचरा प्रधानमन्त्री बनाइदिए पनि टाउकै उठाउनु दिएन नि, उनीहरूले कृषि मन्त्री बनाइदिन्थे हरामीहरू। राम्रो एउटा ज्ञाता हुने बिचरा। अब ज्ञानलाई पनि तपाईँको सुचारू राख्न पाइयो भने न जीवन्त हुने हो। मैले बोल्न पाएँ भने न मेरो विचार चाहिँ जीवन्त हुने भयो। मलाई चाहिँ यो 12 भाइहरूले 12 वर्षदेखि रोकेर राखेको कुण्ठित गराए नि त, तपाईँहरू आएको हुनाले, त्यसैले तपाईँहरूसँग म धेरै कृतज्ञ छु नि। यो सिस्टम आएको हुनाले मैले आफ्नो विचार चाहिँ this way that way प्रवाह गर्न पाएँ, नत्र यो 12 भाइको वर्चस्व अहिलेको ल हेर्नु त यिनीहरूको अहिले पनि उनीहरू कत्रो शिर फुलाएर हिँड्छन्, जगर फुलाएर हिँड्छन् उनीहरू। तर यो डेमोक्रेटिक आचरण होइन। तिमीहरूले यो गर्नाले यो विद्रोह भइरहेछ जेनजीको, जसले मुलुकमाथि आगो लगाइदियो। अब मुलुकमाथि आगो लगायो सही हो र? यो इन्टायरली गलत हो, तर यो पनि सही हो भन्नुपर्ने ठाउँमा चिज आइपुग्यो। किन त्यति कुण्ठा त्यहाँभित्र थियो क्या। अब बाबुरामको घर आगो लागिरहेछ, माकुनेको घरमा मुस्कुराएर जेनजीहरूको विद्रोह भनिरहेको हुन्छ। विद्रोह र त्यो घर जलाउनु विद्रोह हुन्छ? अपराधीलाई पो दण्डित गर्नुपर्छ त, संरचना जलाउनु विद्रोह हुन्छ भने कहिले? तर किनभने विद्रोहको एउटा नेरेटिभ उनीहरूले के खडा गरे भने यो चाहिँ अपराधको हेडक्वार्टर हो यो संसद, संसद होइन यो अपराधको हेडक्वार्टर हो न्यायालय, यो न्यायालय होइन यो अपराध आदेश दिने ज्यान मार्ने यो मुख्यालय हो, सिंहदरबार होइन भन्ने भाष्य उनीहरूले खडा गरे गरेको। अब अहिले त कोही कारबाही पनि नहुने केही पनि नहुने भनेपछि भोलि यो कथा दोहोरियो भने के हुन्छ त पर्सि? त्यसकारण यो कुरालाई हामीले समयमै निरूपण गर्नुपर्छ। समयमै निरूपण गर्नको लागि जेनजीले जे उद्देश्यले यो विद्रोह गरेको त्यो पुष्टि हुनुपर्छ, होइन भने यो विकराल भएर अगाडि जान्छ। त्यो चाहिँ मेरो लागि चिन्ताको विषय हुन्छ। अब साथीहरू त पदको लागि होला, प्रतिष्ठाको लागि होला, पैसाको लागि होला, त्यो उनीहरूको खेती हो, मेरो होइन।
अब धेरैको चासोको विषय एमाले महाधिवेशन, जसमा केपी शर्माले अहिले पनि अत्याधिक भारी मतले ईश्वर पोखरेललाई हराएका छन् र उनले जिते, उनको करिब करिब प्यानलमा बहुमत जस्तै 2/3 मत लिएर जितेको भन्ने कुरा आयो। यसमा के लाग्छ डाक्टर साहब? विभिन्न विश्लेषणहरू आए तर ओलीले पहिला भनेकै कुरा पुगिरहेछ, महासचिवमा पनि यता शङ्करले नै जिते। यो सुन्दै गर्दा डाक्टर साहबलाई के लाग्यो?
अब यसमा त मैले पनि धेरै पहिलादेखि नै भनिआएको हो, यो उनीहरूको छनौट हो। हाम्रो काम केपी ओलीलाई गाली गर्ने भयो, तर जसले मत हाल्छ तिनीहरूले चाहिँ केपी ओलीलाई जिताउने कुरा गरे। अब हामी यसमा के गर्न सक्छौँ,
त्यसमा त केही गर्नै सकिएन होइन?
के गर्नु त भनेको नि। अब जनतामा गयो उनले जित्छन्, अनि पार्टीमा आयो उनले जित्छन्, दलहरूलाई उनले मिलाउँछन् र प्रधानमन्त्री हुन्छन्। अब यसमा हामी के गरौँ? यसमा हाम्रो प्रो कन्स हाम्रो केही पनि हुँदैन। अब यसलाई हामीले झेल्नुपर्छ। यो उनीहरूको पार्टीको निर्णय हो, उनीहरूले यही कुरा ठिक ठान्दा रहेछन्, उनीहरूलाई यही ठिक लाग्दो रहेछ, उनीहरूले आफ्नो चाहिँ विवेक यसरी नै प्रयोग गरे। अब जे हुन्छ भोलि त्यो पर्खिनुको विकल्प त यहाँ केही पनि बाँकी रहेन।
अब जेनजी पछिको एउटा भावना मर्म हेर्ने हो भने कुरा, अर्को कुरा पुस्तान्तरणको कुरा, युवालाई अघि सार्ने भन्ने कुराको नारा त यसमा त केही पनि लागु भएन नि त एक हिसाबमा हेर्ने हो भने त।
त्यो नै भ्रामक कुरा थियो। युवाहरूलाई अगाडि सार्ने जेनजी विद्रोह भन्ने कुरा पनि त सुस्पष्ट कार्यदिशाका साथ आएको त थिएन। अब जेनजीलाई तपाईँहरूले युवा भन्नुहुन्छ भने अहिलेकै सरकारमा केपी ओलीकै उमेरका मानिसहरूको प्रभुत्व छ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यही विचारको हुनुपऱ्यो वर्चस्व छ। यसमा हामी के गर्न सक्छौँ? त्यस कारण सबैले बाटो बिराउँदै गरेको, जे मन लाग्छ त्यो गर्दै गरेको, समाजलाई भाँड्न खोजेको, अस्तव्यस्त बनाउन खोजेको त्यो देखिन्छ। अब जब समाजकै त्यही चासो र छनौट हो भनेदेखि समाजको एउटा इन्टिटीको रूपमा यति चाहिँ भन्न सकियो, योभन्दा बढी त केही पनि गर्न सकिएन।
अब महासचिवमा पनि अब सुरेन्द्र पाण्डेको कुराकानी आएको थियो, तर उनले पनि 200 मतले हार्नु पर्यो।
त्यो पनि हामीले हराएको होइन, उनीहरूले नै हराएको हो होइन। मैले देख्दाखेरि शङ्कर र सुरेन्द्रको बिचमा तुलनै हुँदैन। अब त्यति चाहिँ वरिष्ठ र त्यतिकै स्थापित नेता हुन् सुरेन्द्र। अब के गर्ने त, फुचे केटाले हराइदियो। अब हामीले हराएको होइन नि, मैले भोट हाल्नु परेको भए सुरेन्द्रलाई हालिदिन्थेँ होला, तर मेरो मताधिकार छैन। अब उही नारायण गोपालको गीतले भने जस्तो, म मुर्दा भएको तिमी आज हेर।
भनेपछि एक हिसाबमा अब देशको लागि, पार्टीको लागि अथवा अब नयाँ भनिएका आएका कुरा गरिहाल्यो, जेनजी पछिका कुरा पनि हजुरले भनिहाल्नुभयो। जे भए पनि यो हजुरले अहिले नारायण गोपालको उदाहरण गरे जस्तै नै देखिन्छ, अब हामीले हेर्ने मात्रै बाँकी रह्यो होइन।
हाम्रो हातमा के छैन? तपाईँ पत्रकार हुनुहुन्छ, गर्नु के गर्न सक्नुहुन्छ? के पनि गर्न सक्नुहुन्न। जे विषयवस्तु छ त्यसलाई नै तपाईँले सम्प्रेषण गर्ने हो। तपाईँको चाहना होला, तर के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न? अब यो जनताको छनौट हो, कार्यकर्ताको छनौट हो, यो त हाम्रो छनौट होइन। अब केपी ओली जतिको आलोचित र विवादित नेता सायद नेपालको राजनीतिमा अर्को छैन, तर उनीहरू यही विवादको पछाडि छन्, यही मतदान गर्छन्। कल्याण होस् तिनीहरूको, जय होस्। अब हामी यसमा के गर्न सक्छौँ? किनभने देऊ नदेऊ भन्ने पक्ष पोषण हुन्छ, त्यो हामीले गर्न मिलेन। न मिडियालाई मिल्न पुग्यो, न बौद्धिकलाई गर्न पुग्यो। हाम्रो काम त जे विषय देखिन्छ त्यसलाई चाहिँ संश्लेषण गरिदिने हो, विश्लेषण गरिदिने हो, सम्प्रेषण गरिदिने हो, यति हो हाम्रो। अब उनीहरू चाहन्छन् तिमी यस्तो भनिदेऊ उस्तो भनिदेऊ, ईश्वरले जितोस् केपीले हारोस्, केपीले जितोस् ईश्वरले हारोस्, यो भनिदियोस् यो त हामी भन्न सक्दैनौँ, न हामी गर्न सक्छौँ, न हामीले चाह्यौँ भने नै यसमा केही गर्न सक्ने कुरा छ। त्यस कारणले उनीहरूको छनौट हो। यसले ल्याउने परिणाम पनि उनीहरूले नै बेहोर्नुपर्छ। हाम्रो चासो थप केमा हो भनेदेखि यसले जुन राष्ट्रिय राजनीतिमा दुष्प्रभाव पार्ने खतरा रहन्छ त्यो त भोलि वहन त हामीले गर्नुपर्छ, देशले वहन गर्नुपर्छ। जस्तो 72 सालको संविधान ल्याए, जनयुद्ध लडे, अरू कुराहरू त्यहाँभित्र भए होइन, सङ्घीयता आयो, सारा कुराहरू भए, त्यो त राष्ट्रलाई एउटा बोझको रूपमा आयो नि त। जनयुद्ध लड्दा जनताले रगत बगाउनु पर्यो,
पर्यो
सङ्घीयताको लागि लड्दाखेरि मधेसले विद्रोह गर्नु पर्यो। यसलाई चाहिँ आर्थिक रूपमा ठुलो चुनौतीको विषय बन्यो, संविधान सभा गर्नु पर्यो, त्यही भयो। अब अझ अहिले जनमत गर्नुपर्छ भन्दैछन्। यो सबैमा आउने कस्ट कसले वहन गर्नु पर्यो भन्दा त निमुखो नेपाली जनताले, जसलाई नुन तेलको व्यवस्था छैन, उसले यो खर्च व्यवस्थापनको लागि ऋण बोकिदिनुपर्छ। अहिले पनि विश्व ब्याङ्कको 14 अरब, एडिबीको फलानु अरब भन्ने हामी देखिरहेछौँ। प्रधानमन्त्री दिनको एउटा मन्त्री फेरिरहेको हुन्छ, राजदूतहरू फिर्ता बोलाए चाहिँ घाममा ढाक्रेर विदेशी तलब खान्छ, डलरको तलब खान्छ भन्छन्। लाज घिन सबै गुमाइसक्यो नेपालीले। तर त्यो त ती निर्लज्ज व्यक्तिहरूको कर्म भयो, तर त्यसको बोझ कसले बोक्नुपर्छ त?
नेपाली जनताले पर्यो।
32 खरबभन्दा बढी ऋण भइसक्यो। के जुम्लाको हुम्लाको चप्पल खाली खुट्टा लाएर हिँड्ने नेपालीले के गल्ती गरेको छ र उसले त्यो ऋण बोक्नुपर्ने? त्यसको हिस्सेदारी पाएको छ उसले? समयमा सरकारी काम पाउँदैन, समयमा नागरिकता पाउँदैन, समयमा विद्यालयको नतिजा पाउँदैन, के गल्ती गरेको छ र उसले? तर मानिलिउँ ऊ नै गल्ती गर्ने सबभन्दा ठुलो व्यक्ति हो भने जस्तो। अनि यिनीहरूले के गर्ने, तिनीहरूकै मत लिएर आएर माथि यो हरकत गर्ने। त्यसको एउटा एमालेको महाधिवेशन हो।
अब प्रदीप ज्ञवाली जस्तो व्यक्ति रुँदै हिँडे पनि, रघुजी पन्तहरूले छोडे पनि, यता कृष्ण गोपाल श्रेष्ठले चाहिँ अहिले आएर ओलीको विरोध गरे पनि यो अवस्था आउनुले चाहिँ के कस्तो रहेछ त्यहाँको दबदबा भन्ने कुरा अथवा परिवर्तन भन्ने कुरा त कति समय लाग्ला जस्तो भन्ने कुरा नि यो पार्टीमा।
परिवर्तन त स्वभावतः लामो कुरा हो होइन। अब राजनीतिक परिवर्तन, व्यवस्थागत परिवर्तन हुन पनि सक्छ, तर सामाजिक परिवर्तन, रूपान्तरणको प्रक्रिया चाहिँ छोटो हुँदैन, त्यो लामो हुन्छ। तर हुँदाहुँदै पनि विवेक गुमाउनु, विवेक गुमाएको देख्नु त्यो लज्जास्पद र आश्चर्यको छ। जस्तो हाम्रा पुर्खाहरू हामीभन्दा अनपढ थिए, हामीभन्दा पिछडिएका थिए, बाटोघाटो थिएन, पुल पुलेसो थिएन, औषधोपचार हतियार थिएन, तैपनि त्यस्तो विश्व शक्तिसँग युद्ध गर्न सक्थे, चाइनासँग युद्ध गर्न सक्थे। सानो कुरा होइन नि। भनेपछि पढ्नै पर्दो रहेछ, बाबुराम जस्तो पिएचडी नै गर्नु पर्दो रहेछ त होइन रहेछ। हो के त भन्दा उनीहरूको मुलुकप्रतिको स्वाभिमान, समर्पण, सार्वभौमिकताप्रतिको समर्पण हाम्रोभन्दा राम्रो थियो। त्यसको परिणाम हामीले यो देश पायौँ। अब अहिले हामीलाई आफू हुनु पर्यो, अरू कुरासँग केही पनि मतलब छैन। कसैको पनि यो मुलुकप्रतिको समर्पण भाव म देख्दिनँ। सबैले विदेशमा आफ्नो सम्पत्ति थुपारेको छ। यो 4 महिनामा मात्रै 5 अरब जति पढाइको नाममा पुँजी पलायन भयो भन्ने छ।
अब फलस्वरूप हामी हाम्रा नीति निर्माताहरूले आफ्नो हैसियत गुमाइसकेका छन्, किनभने उनीहरूको स्वत्वको आत्मनिर्णय उनीहरूसँग छैन, विदेशीहरूसँग छ त्यो। किनभने उनीहरूको लक्ष्य विदेश छ। मलाई लाग्छ कुनै पनि नेताको श्री सम्पत्ति यहाँ छैन, छोराछोरी यहाँ हुँदैन, पिआर हुन्छ, ग्रिन कार्ड हुन्छ, नागरिकतै दोहोरो तेह्रो हुन्छ। अब यहाँ त्यो लालबाबु पण्डित भन्ने एकजना थिए, तिनले जिते कि हारे मलाई थाहा भएन, तपाईँलाई थाहा पाउनु जिते कि हारे
त्यो आइसकेको छैन होला सायद, हार्ने
उनले चाहिँ यो प्रवृत्तिको बारेमा सुशील कोइरालाको क्याबिनेटमा विद्रोह गरेका थिए, जनताले नै हराइदिए। उनले उपाध्यक्ष कि के यस्तै के उठ्न खोजेका थिए, टिकट दिएन पार्टीले। अब यस्तो खालको चाहिँ रुझान देखिन्छ। अब हामी के गर्ने ल भन्नु? लालबाबु पण्डितले आफू बसेको क्याबिनेटमा 5 जनाको चाहिँ ग्रिन कार्ड छ भनेर नामै लिएका थिए।
हो, त्यो अभियान चलाएकै थिए उनले, त्यो अभियानै चलाएका थिए।
अब दुर्गा हजुर अभियान चलाए, जनताले हेरिदिनु पर्थ्यो नि त, खोइ त हेरेको, उनी नै हारे। हार्दै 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 करिब करिब मार्जिनलाइज भयो उनी। भनेपछि देश र जनताको पक्षमा गर्छु भन्दा पनि हेर्दो रहन्छ त दुनियाँले त,
गरेको देख्दा पनि
खोइ त। जब जनताकै छनौट त्यो छ, जनताले पनि त्यसरी न्याय गर्छ, कार्यकर्ताहरूले नै आफ्नो विवेक प्रयोग गर्दैनन् भने केपी ओलीले अब अत्यधिक मतले जित्ने नै भए। अब यो केपी ओलीलाई बारम्बार म भन्छु नि, बारम्बार हामी केपी ओलीलाई टोकस्छौँ, उनलाई दुत्कार्छौँ, तर मतदानमा गयो जहिले पनि उनले नै अत्यधिक बहुमतले जित्ने लो छैन होइन।
लालबाबुले हारिसकेका रहेछन्, जित्ने सम्भावना छैन।
त अब के गर्नु त तपाईँ? अब यस्तो छ, अब फल भोग्छ समाजले, उसको कर्मको फल उसले नै भोग्नुपर्छ। खालि अघि पनि मैले भने हाम्रो चासो चाहिँ के भने बिराउने यिनीहरू र गुमाउने हामीहरू हुन्छौँ। यसमा चाहिँ हाम्रो अलिकति चासो भएको हुनाले त्यो जगबाट हामी आफ्नो विचार दिन्छौँ, बोल्छौँ। होइन भने निर्वाचनले दिएको परिणाम यस्तो भयो उस्तो भन्ने अधिकार हामीसँग छैन। किन सार्वभौम हुन्छ, जनता सार्वभौम हुन्छ, कार्यकर्ताहरू आफ्नो हैसियतबाट चाहिँ त्यो मतदान गरिरहेको हुन्छ। तैँले किन यसो गरेको भन्ने हैसियत हामीसँग त हुँदैन। त्यसै पनि उनीहरूको पार्टी हो, उनीहरूको आफ्नो छनौट हो, अब जेसुकै गर्ने पनि।
नेता छाने।
अब भनौँ न, अब केपी ओलीलाई झापाका जनताले अत्यधिक बहुमतले जिताउँछन्, अब हामी के गरौँ त? पार्टीले अत्यधिक बहुमतले जिताउँछ, हामी के गरौँ? हामीले सुरुदेखि भनेको यो सबै बिगार्नेमा विद्या भण्डारीको पनि हात छ। विद्या भण्डारी सुरुमै ओलीले भनेको थिए मसँग कसैले पनि सक्दैन भनेको थिए। अब उनले चाहिँ डमी क्यान्डिडेट ईश्वर पोखरेललाई अगाडि बढाएर यो खेल खेल्यो, यसको पनि प्रभाव केही परेन त्यहाँ। विद्या भण्डारी पनि एक्सपोज भएन होइन, पार्टीभित्र दरार देखा पर्यो। तर उनीहरू चाहिँ स्वस्थ प्रतिस्पर्धाको पक्षमा थिए, प्रतिस्पर्धा र नतिजालाई मान्छौँ भन्ने पक्षमा थिए। त्यसकारण यसलाई हामीले डेमोक्रेटिकल्ली हेर्नु पर्यो, पार्टीभित्रको आन्तरिक जनवाद हो यो, त्यस रूपमा हेर्नु पर्यो। हामीले चाहिँ खालि एउटा पर्यावलोकन गर्ने हो, त्यति अधिकार हामीसँग छ, बाँकी उनीहरूको कुरा हो, जे मन लाग्छ त्यो गरून्, जसो गर्छन् गरून्, अब यसमा हाम्रो केही छैन।
अब ओलीको अस्ति योभन्दा अगाडि के भनाइअनुसार पनि उनले देउवासँग भेट्नु भनेको पनि देशको चिन्तालाई हामी त्यतिकै नभेटेका छैनौँ, हामीभन्दा यी दुई पार्टीभन्दा अरू पार्टीको टाउको उठाउनु ठाउँै हुँदैन, जेनजीका कुरा छोडिदिउँ, अरू नयाँ पार्टीका कुरा पनि सम्भावना छैन भन्ने कुरा गरिराख्दाखेरि अब झन् बल अगाडि बढ्ने भयो, काङ्ग्रेस एमाले मिल्ने सम्भावना र अरूले चाहिँ टाउको उठाउन नपाउने स्थिति आउने हुनसक्छ डाक्टर साहब उनको भनाइअनुसार?
होइन, त्यो कुनै प्रश्न हुन्छ जस्तो मलाई लाग्दैन, किनभने तपाईँले आफ्नो मिडिया चलाउनु भएको छ, तपाईँको प्राथमिकता तपाईँकै मिडिया हो नि त, तपाईँले सहकार्य पनि गर्न सक्नुहुन्छ, लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पनि सकिन्छ।
एकदमै।
त्यो किन आएको, त्यो किन गरेको भन्न त पाइएन नि। काङ्ग्रेस एमालेको कुरा गर्दाखेरि अत्यधिक उनीहरू चाहिँ पीडित भएका छन्, उनीहरूको घर जलाइएको छ। ठिक गर्यो माकुने जस्तो घर जलाउनुपर्छ भन्ने कि के भन्ने? प्रेम आलेले चाहिँ म हिसाब गर्छु भनेको मैले सुनिरहेको थिएँ ऋषि धमलासँग हिजो कहिले। मैले के बिगारेँ, मैले भ्रष्टाचार गरेँ कि मैले कुशासन र भ्रष्टाचारको विरुद्धमा त मैले झन्डा उठाएको, मेरै घर जल्नुपर्ने भनिरहेछ। विश्वप्रकाशको घर जल्यो, शेरबहादुर स्वास्नीमाथि कुटपिट भयो, युलन्स स्कुल जल्यो,
भयो हो।
अनि उनीहरूले एक नभएर के गर्ने त, अझ कुट भन्ने?
तपाईँको प्रश्नको आशय त्यो हो के हो? स्वाभाविक हो। कुटेपछि ऐया कि माकुने जस्तो हुनु पऱ्यो, एकदम त्यो बाबुराम जस्तो घर चलिरहेछ, जेनजी विद्रोह भन्नु पऱ्यो। जसो गर्दा पनि घर चलाउनु त गलत हो नि त।
एकदमै।
झलनाथको दुलहीलाई मैले चाहिँ उहाँ जसोलामा भेटेर आएँ नयाँ दिल्लीमा। एउटा हात काटियो, एउटा हात कुहिन लागिरहेछ, झरिरहेछ, प्लास्टिकको हात लगाइरहेछ। यो ठिक गरेको भन्नु गलत हो नि। एउटै अवस्थामा यो कुरा बिस्तारै बिर्सिँदै जान्थ्यो नेपाली जनले, यदि जेनजीले परिणाम दिएको भए। अहिले कुशासन र भ्रष्टाचारको विरुद्धमा जेनजी विद्रोह भनिएको थियो नि त। कुशासन रोकियो त नेपालमा, भ्रष्टाचार रोकियो त। अहिलेका मन्त्री पदहरू पनि किनबेच भन्ने छ। एकजना मन्त्रीले त यहाँसम्म भने, तिमीहरूको केही पनि माग म पुरा गर्न सक्दिनँ, जनतामा जानु, चुनाव जित्नु, आफ्नो सरकार बनाउनु, आफ्नो माग आफै पुरा गर्नु। त्यसो भने किन त्यहाँ जानु त? के कारणले जानु त्यहाँ? झन्डा हल्लाउनको लागि जानु त्यहाँ? त्यस्तो स्थिति छ। त्यसो भने रगत बगाएको के अर्थ भयो त? जेनजी उमेर समूहसँग सम्बन्धित छ, 70 वर्षभन्दा मुनिको मान्छे नै त्यहाँ छैन। मूलत होला नि एक दुईजना यताउता, भ्रष्टभन्दा अर्को मान्छे नै छैन, विवादितभन्दा अर्को त्यहाँ मान्छे नै छैन।
एकदम।
अनि जेनजीको यही हो त स्पिरिट। चित्त बुझाउनु ठाउँ त केही पनि छैन।
अथवा सुशीला कार्की आउनु नै गलत, बाटै गलत भयो अथवा किन यस्तो भयो, के हुनै नसक्ने।
होइन, सुशीला कार्कीको नाम नलिउनु, जेनजीको नाम लिउनु, उसले गरेको हो नि त यो। सुशीला कार्कीले गरे हो र? मलाई पनि भनेको भए त मै पनि भइहाल्थेँ त, त्यसमा मेरो गल्ती हुन्थ्यो त।
एकदम।
जेनजी चाहिँ कहाँ चुकिराखेको म पाउँछु र ऊ विषय हुन पुग्छ भने, जस्तो मैले मेरो कुरा गरेँ, सुशीला कार्की भनौँ, म भनौँ, कोही पनि भनौँ, त्यहाँ जानेले चाहिँ यी यी शर्तहरू पुरा गर्नुपर्ने छ, तपाईँ गर्ने कि नगर्ने भनेर सोध्नु पर्थ्यो, यसले सोध्नु पर्थ्यो।
एउटा त हुन्थ्यो त्यहाँ।
यसले हो यी यी कुराहरू म पुरा गर्न सक्थेँ भने अथवा त्यसप्रति मेरो कमिटमेन्ट हुन्थ्यो भने म त्यहाँ जान्थेँ, होइन भने म जान्न थिएँ, तपाईँ जानुहुन्थ्यो, तपाईँ जानुहुन्थ्यो, म जान्थेँ।
एकदम।
तर जो त्यो गर्थ्यो त्यो मात्रै त्यहाँ जान्थ्यो। यो पूर्व शर्त जेनजीले राख्यो त। त्यस कारण मैले त्यही बेला भनेको थिएँ 7वटा सूत्र, त्यो 7वटा सूत्रभन्दा अन्यबाट यो रोडम्याप पुरै हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि
अहिले त सुदन गुरुलाई भनिहाल्यो संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भनि नै हाल्यो नि।
हुने।
भनेपछि उनीहरू त भ्रममा देशमाथि आगो लगाइरहेका छन्, त्यो देखियो नि त। त्यसो गर्न पाइन्छ त?
एक दिनमा पनि संसद पुनर्स्थापना गर्ने अनि संविधान संशोधन गरेर अगाडि बढाउनु भन्छन् उनी। चुनाव चाहिँ हुनै दिन्न यस्तो अवस्थामा।
ल हेर अब भनेपछि त्यसै कारण मैले भनेको छु यो नै देश सिद्ध्याउने खेल हो। यो संसद पुनर्स्थापना गर्ने अनि उनीहरूलाई सजिलो हुनको लागि उनीहरूले ल्याप्चे ठोकिदिनु पर्ने, किन ठोकिदिनु पर्ने? हिजो त विद्रोह थियो, कसैले माने पनि नमाने पनि विद्रोहले त अकल्पीय स्थिति ल्याइदिन्थ्यो त्यहाँ। त्यही स्थितिलाई टेकेर भन्नु पऱ्यो, उनीहरूले आफ्नो रोडम्याप पो त्यहाँ प्रस्तुत गर्नुपर्ने विद्रोहको स्पिरिट थियो त, उनीहरूले छोडे। विद्रोहभन्दा बाहिरका मान्छेलाई उनीहरूले सरकारमा पुर्याइदिए। उसले त्यहाँ जाने बित्तिकै के भन्यो भने जेनजीका मागहरू मेरो कार्यदेशभित्र पर्दैनन्, प्रक्रिया पुरा गरेर निर्वाचनबाट चाहिँ आउनु, संविधान संशोधन गर्नु, आफूले चाहेको कुरा लिनु, सकियो नि त कुरा। अब यसको जे जोड घटाउ र लाभ हानि हो त्यसको जिम्मेवारी चाहिँ त्यही जेनजी भनेर लिनुपर्छ। त्यस कारण मैले के भने सात सूत्रमा के भनेको भने जेनजीको नेतृत्व, जेनजीको विचार, जेनजीको संरचना, जेनजीको रोडम्याप, चारवटा कुरा प्रश्न हुनु पर्यो। रोडम्याप अन्तर्गत अन्तरिम संविधान, अन्तरिम सरकार र आम निर्वाचन, 4 3 7 बुँदा। यो सातवटामा टसमस इन्द्रियको बाबु चन्द्रे आए पनि केही हुन सक्दैन। अब अहिले सुदन गुरुङ नै भन्न थाले संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ भनेपछि मैले के भनेको थिएँ भने आइडियोलोजी एक नम्बरमा विचारधारा थियो, त्यो विचारधारा मल्टिपार्टी नै हो भने यही संविधानको पुनर्लेखन अथवा संशोधन।
गरौँ संशोधन।
यदि मल्टिपार्टी नै पहिला त आइडियोलोजी क्लियर हुनु पऱ्यो नि त। तिमीहरूको के हो त आइडियोलोजी? तिमीहरू मल्टिपार्टी हो, वान पार्टी हो, डिक्टेटरसिप हो, लिबरल इकोनोमी हो, मार्केट इकोनोमी हो, के हो त तिमीहरू? त्यो प्रश्न भइसकेपछि यदि मल्टिपार्टी हो भने यही संविधानलाई पुनर्लेखन गर्न सक्यो, संशोधन गर्न सक्यो, जे पनि गर्न सक्यो। होइन, यो विचारबाट बाहिर हो भनेदेखि अन्तरिम संविधानमा जानु पर्यो र अन्तरिम संविधानले व्यवस्था गरे बमोजिम अनि आम निर्वाचनमा जाने, अन्तरिम सरकारको परिकल्पना गर्ने र जे भनेर विद्रोह गरिएको छ त्यो अनुसारको चाहिँ राजनीतिक व्यवहार चाहिँ सूत्रपात गर्ने। योभन्दा अर्को त उपाय नै थिएन नि। तर तपाईँले के भनेकोसम्म पनि मलाई कसैले भनेन, न जेनजीसँग चाहिँ यो स्पष्टता देखियो। अब गर्दा गर्दै 23 कि 24 जेनजी समूह भन्ने म सुन्थेँ विदेश जानुभन्दा अगाडि, अब त्यो 32 पुगिसक्यो कि 28 पुगिसक्यो मलाई थाहा छैन। भनेपछि त यो के बुझेर गरेको थियो त्यसले?
त्यही त जेनजी अथवा सुदन गुरुङले त यो गृहमन्त्रीको राजीनामा गर्नुपर्छ, यो सरकारले केही कामै गरेन, भनेअनुसारको काम गरेन, ओली लगायत लेखकलाई अनुसन्धानमा ल्याएर अगाडि बढाएन भन्ने उनको त आरोप छँदैछ। अहिले अब जाँच आयोग एक महिना थपेर अब ओली लेखकलाई पनि ल्याउने भन्दैछ। यो कस्तो हुँदैछ त यो कुरा चाहिँ फेरि सान्दर्भिक मानिन्छ?
अनि यो त अब यो पनि एउटा गम्भीर प्रश्न हो, किनभने जस्तो फेरि यस्तो दुर्घटना भयो, सुशीला कार्कीको सरकारले नै गोली चलाउनु पर्यो, यस्ता किसिमका वारदात र क्षतिहरू भए हुँदैन भन्ने ग्यारेन्टी त छैन नि त।
हुने देखिने सम्भावना बढ्यो,
जस्तो अहिले सिंहदरबारमाथि आक्रमण भयो भने सेनाले गोली चलाउने, प्रहरीले गोली चलाउने, किन चलाउने त? मान्छे त मर्छ होला नि त त्यहाँ पनि त।
मर्छ।
त्यसो भएको हुनाले यो गम्भीर प्रश्न छ। यो के ओलीले रहरबाट गोली चलाएको कुरा हो त? त्यसो भने त म प्रधानमन्त्री हुन सक्छु भोलि, होइन? मैले त त्यसो भने त हतियार त प्रयोग गर्नु भएन मैले। यो त एउटा गम्भीर प्रश्न भयो नि त।
तर अब आज खापुङलाई फेरि चाहियो भनेर बयान लिइरहेको छ, ओली र लेखकलाई पनि यो दुई चार दिनमा लिने भनिरहेको छ। यो नै गम्भीर विषय हुनसक्छ त यो अवस्था?
होइन, यो अब यो सरकारको विषयवस्तु हो होइन। जस्तो गिरिजाले म बयान दिन्न जे गर्छस् गर भनी भनी उनीहरूले चुनौती दिएका थिए।
ओली पनि त्यही भनिरहेका छन् भन्नु त,
अब ओलीले त्यो भने सरकारले जबरजस्ती गर्नु पर्यो,
झ्याप्पै पक्रिनु पऱ्यो अथवा लानु पऱ्यो।
जबरजस्ती गर्नु पर्यो। त्यो चित्र चाहिँ कस्तो हुन्छ त? यो प्रश्न हो। त्यसकारण
त्यो चित्र सजिलो नहुन सक्छ होइन?
सजिलो अब सरकार राज्यले चाह्यो भने त अब कमान्डर इन चिफै बयान दिन पुग्यो भने त स्थिति हो नि त। यो सबै अहिलेको सरकारको स्ट्रेन्थ भनेको आर्मी हो, उसले नै गएर बयान दिइसक्यो। सुरुमा यो आवश्यक कुरा होइन भनेर चाहिँ सेनाले जान अस्वीकार गर्यो भन्ने कुरा हामी सुन्थ्यौँ। निवर्तमान आइजीले पनि त्यही कुरा गरेका थिए। वर्तमान आइजी बयान दिन गयो भन्ने सुने मैले, कमान्डर इन चिफ बयान दिन गयो भन्ने सुनिए।
हो।
अब दुईजनालाई त उनीहरूले घिसारेर पनि लान्छन्, यही देखियो। त्यसकारण उनीहरूले लुत्रुक्क त्यहाँ जानुपर्ने स्थिति होला। त्यसलाई उनीहरूले इज्जतको विषय बनाउँछन्, एउटा प्रतिरोध गर्ने विषय बनाउँछन्, के गर्छन् त्यो कुरा मलाई थाहा छैन। तर मलाई चाहिँ चाहिएको कुरा के भनेदेखि यस्तो कुराले छोड्ने परम्परा चाहिँ के हो त? किनभने राज्य भनेको त शक्ति हो, कुनै पनि बेला उसले त्यो शक्ति चाहिँ प्रयोग गर्न सक्ने हुन्छ। शक्ति प्रयोग गर्ने भनेको हताहत हो, मानवीय क्षति हो र त्यो क्षति कुनै पनि बेला हुनसक्छ।
एकदमै।
त्यस्तो बेलामा कसैले जस्तो अब सिडिओले चाहिँ स्थानीय प्रशासन ऐन अनुसार चाहिँ उसले गोली चलाउने आदेश दिनुपर्ने इत्यादि कुरा हुन्छ। त्यसो भन्दा कुनै पनि सिडिओले भोलि आदेश दिनु नसक्ने भयो, कुनै पनि प्रहरीले गोली चलाउन नसक्ने भयो। अब एउटा अप्रिय कुरा छ, तर हामीले कन्सिडरेसनमा लिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि स्कुली बच्चा भनेको छ, ब्याग बोकेर गएका तिनीहरूमाथि निर्मम गोली प्रहार, यो चाहिँ यो अमानवीय एउटा नरसंहारकारी केपी ओलीको कार्य हो इत्यादि भनिँदैछ।
टाइगर।
तर स्कुली बच्चालाई तुमलेट बोकेर, स्कुलको ब्याग बोकेर देशको संसद हान्न पठाउने कुरा पनि त गजबको हो नि, गजबको होइन त्यो। यो किन पनि गजबको हो भने यस्तो कुरा नगर्ने भन्ने प्रतिबद्धताका साथ हुनुपऱ्यो। विद्यार्थीहरूको प्रदर्शन त्यस दिन सुरु भएको थियो, कसैले यसलाई टेकअप गर्यो र चाहिँ हिंसाको स्थिति त्यहाँ सिर्जित भयो। प्रहरी महानिरीक्षकले पनि यही कुरा भनेको छ। अब रमेश लेखक र प्रधानमन्त्रीले पनि हामीले आदेश दिएको होइन भनिरहेछ।
होइन भने सिडिओ पनि भन्छ नि, घुँडाभन्दा मुनि मात्रै हान्नु है, हाने पनि भनेको भन्नु अस्ति बयान भन्ने भन्ने कुरा आयो। अब माथि चाहिँ कसले हान्यो त फेरि?
अब यसलाई चाहिँ यस्तो अन्यलको विषय बनाउनु पनि अनुचित नै हुन्छ मैले देख्दाखेरि। अब त्यहाँ पर्खाल नाग्न खोजिएको हो कि होइन? मैले सुनेको चाहिँ संसदभित्र कसैले आदेशै दिनु नपर्ने गरी सुरक्षा संयन्त्र हुन्छ भन्ने छ त्यहाँ। किनभने देशको संसद भनेको त मुटु हो, सिंहदरबार भनेको त मुटु हो, सर्वोच्च अदालत भनेको त मुटु, तिनटै अङ्गमाथि योजनाबद्ध प्रहार भएको छ नि त यहाँ।
हो
अघिल्लो दिनको घटना र पछिल्लो दिनको घटना भनिएको छ।
अघिल्लो दिनको घटनाको प्रतिक्रिया पछिल्लो दिनको छानी छानी औद्योगिक संरचनाहरूमाथि प्रहार भएको छ। माथि थानकोटतिरको सतङ्गुतिर कतातिरको चाहिँ विशाल समूहको चामलको भण्डार रहेछ, त्यहाँ प्रहार। एउटाले जाने अरे फेरि अर्को जाने, क्रमशः जाँदै जाँदै माथि चाहिँ यो माथिको हस्पिटल के अरे यो डाँडाको टोखामा जुन चाहिँ ग्रान्डी त्यो टोखाकै जुन भीम रावल बसेको जुन एपार्टमेन्ट हो, छानेर दुईवटा घर मात्रै हानेको छ त्यहाँ।
यता टोखातिर ग्रान्डी गुड हो, सोधी सोधी हानेको भन्ने नै कुरा आयो।
सोधी सोधी हानेको छ, त्यो प्रष्टै सोधी सोधी हानेको छ।
बाबुराम र
बाबुराम होइन, बाबुरामको अन्त्यकान्छी चाहिँ भीम रावल र अर्को एकजनाको, दुईजनाको त्यहाँ हानिएको छ।
भीमराव र
भीम रावलको हानियो होइन। त्यसपछि एउटा डाक्टर हो कि यस्तै के को हानेको रहेछ त्यहाँ। अनि त्यो डाक्टरको चाहिँ किन हानेको भनेर म नै त्यहाँ स्थलगत निरीक्षण गएको थिएँ। किन हानेको भन्दा त्यसको एउटा काम गर्ने कामदारलाई एक आध महिना पहिला त्यहाँबाट निकालिएको थियो अरे, त्यसको कोपमा ऊ परेको भन्ने छ। भनेपछि छानी छानी अब यो त डरलाग्दो कुरा भयो नि त, त्यस्तो भयो नि त यो त।
सामान्य रिस हुने बित्तिकै मरिहाल्यो।
भनेपछि एज ए होल यसको चाहिँ हामीले चाहिँ सिंहावलोकन पनि गर्नु पऱ्यो, किन भोलिको लागि त खतरा भयो नि त यो त। किनभने अब अहिले जो जो माथि जस्तो भनिसक्यो नि त हाम्रो प्रेम आलेले त यो त म कुनै हालतमा छोड्दिनँ भनिसकेँ उनले, कि मलाई भन्नु पऱ्यो मैले के बिगारेँ, कहाँ भ्रष्टाचार गरेँ, म त सदाचारको पक्षमा भ्रष्टाचारको विरुद्धमा। जस्तो पोखरा एयरपोर्टको कुरा, भैरवा विमानस्थलको कुरा, अहिले त्यो पोखरा विमानस्थलसँग सम्बन्ध लाएर उनीहरूले थुनी पनि सके यावत कुरा भयो।
हो।
म त त्यसको अभियानकर्ता हुँ, मेरै घर किन जलाउनु पर्ने भन्दैछन् उनी। त यसले त प्रतिशोधको भावना नै, किसान सेनाले त्यही भन्दैछन्, म न पावरमा छु न केहीमा छु, उनको 8 करोडको गाडी जलाएको छ अरे क्या। अझ यी सुदन गुरुङ भन्ने त घरै हेर्न गइरहेको थियो त्यहाँ, भोलि त मुठभेड हुन्छ, यो आतङ्कको यसी सिर्जना हुन्छ, यो त राम्रो भएन नि त, भोलि त्यो आफैतिर फर्किन सक्छ। त्यसकारण भयङ्करको एउटा परिघटना घटित भएको छ नेपालको राजनीतिमा। म बुझ्छु आक्रोश थियो, कुण्ठा थियो, सबै कुरा थियो, त्यो म बुझ्छु। बुझ्दा बुझ्दै पनि यो विधिबाट आफ्ना असन्तुष्टिहरू व्यक्त गर्ने कायदा खतरा छ क्या। किनभने त्यत्रो माओवादीले जनयुद्ध गर्यो, मधेसवादी भयो, अरू भयो, मधेसवादीहरूले पनि यस्तो गर्न खोजे, फलस्वरूप अहिले मधेसवादीहरू नै पछाडि फर्किनु पर्यो, बदनाम भयो नि त।
पछाडि भयो।
समुदाय विरुद्ध त्यो लक्षित थियो र आपराधिक समूह त्यहाँभित्र बसेर आगजनी गर्ने, मान्छेको सम्पत्ति लुट्ने, बलात्कार गर्ने यस्तो गर्थ्यो। यसबाट मधेसकै इमेज बिग्रिएको बिग्रियो नि त।
एकदम
मधेस पहाड भन्ने कुरै आउँदैन नि, हाम्रो त बहुभाषी बहुधर्मी देश हो, मिश्रित समाज हो नि हाम्रो। त्यसो भने काठमाडौँको मान्छेले भोलि प्रश्न उठाउलान्, के हुन्छ त? देशभरिका मान्छेको केन्द्रबिन्दु अहिले काठमाडौँ छ, अनि यो काठमाडौँ काठमाडौँलीको भन्न थाल्यो भने के हुन्छ भोलि?
त्यति जेनजीको प्रकरणमा चाहिँ दुर्गा प्रसाईलाई अत्यन्तै ठुलो भ्यालु सुरुदेखि दिएको, अहिले पनि वार्ता गर्नलाई बेला बेला गरिराखेको र अझै पनि त्यो टोली बनाएको भन्ने देखिन्छ। दुर्गा प्रसाईको आन्दोलन त अब हामी सबैलाई थाहा छ, अवस्थामा छन् यो सरकार र दुर्गा प्रसाईको लेभल चाहिँ।
यो दुर्गा प्रसाईमा उभिएर यसलाई भन्नु हुँदैन। यसलाई चाहिँ सेनाले त्यति बेर के भनेको थियो भनेदेखि जुन जेनजी भनेर विद्रोह भयो त्यो विद्रोहको स्टेक होल्डर तिनवटा छन् भनेको थियो सेनापतिले नै, दुर्गा प्रसाई, रासोपा र जेनजी।
रासोपा Gen Z good.
यो सबै कुरा बिग्रेको यहाँ छ। यो तिनवटाको जब आन्दोलनमा स्वामित्व हो भनेदेखि यो तिनवटालाई मिलेर चाहिँ अन्तरिम सरकार बन्नु पर्थ्यो, हो यहाँ हो बिग्रेको। र अहिले पनि अलमोस्ट म स्थिति त देख्दिनँ, तर यसलाई सम्हाल्ने हो भनेदेखि यही सरकारलाई सर्वदलीय सर्वपक्षीय बनाएर दलको प्रतिनिधि राख्ने, दुर्गा प्रसाईको प्रतिनिधि पनि राख्ने, रासोपाको पनि प्रतिनिधि राख्ने र चाहिँ स्पष्ट मार्गचित्रका साथ आम निर्वाचनमा जाने सबभन्दा राम्रो यो मात्रै विकल्प छ। तर उनीहरू यहाँ जालान् जस्तो मलाई लाग्दैन, किनभने यो ग्रान्ड डिजाइनै हामीलाई मिल्न नदिनेसँग सम्बन्धित छ। तपाईँ र म नै लड्ने, तपाईँ र म लड्यो भने के हुन्छ? मैले तपाईँलाई हान्नु पऱ्यो, तपाईँले मलाई हान्नुहुन्छ, फेरि मलाई रिस उठ्छ, म त क्यामेरा फुटाइदिन्छु, अनि के हुन्छ? आज चाहिँ म ठ्याक्कै स्थिति त्यतातिर गइरहेको छु म।
त्यो त्यो विषय त फेरि अहिले सबै बिर्सियो होइन, हजुरले भनेका तिनवटा जुन स्टेक होल्डरको विषय, दुर्गा प्रसाईलाई चाहिँ अलिकति हाइलाइटमा ल्याएको छ, अरू कुरा त छैन।
होइन, दुर्गा प्रसाईलाई कसलाई हाइलाइट पनि ल्याएको छ र? दुर्गा प्रसाईले म कुट्छु पिट्छु मार्छु लड्छु गरेको भनेको हुनाले अब के कारणले हो सरकार संवादतिर भन्ने देखिएको छ। त्यसले निकास त दिइरहेको छैन। त्यसले निकास किन दिँदैन भनेदेखि मैले भनेको अनुसार गऱ्यो भने मात्रै त्यो सन्तुलित हुन्छ। त्यतातिर प्रधानमन्त्री भन्ने बुझिँदैन, दिनदिनै मन्त्री परेर हिँडिरहेछन् उनी, छानी छानी भ्रष्टहरूलाई मात्रै उनी प्रवर्धन गर्छन्। त्यो स्वास्थ्य मन्त्रालयको लेडी भने पनि त्यही भयो, अहिलेको त्यो श्रद्धा श्रेष्ठ भने पनि त्यही हो, त्यो अर्को त्यो युवा भनेर उनले बनाइरहेछन् त्यही हो, त्यही हो जम्मै नै। प्रधानमन्त्रीको छनौट त्यस्तो देखिन्छ। अब यसबाट के बुझियो त भन्दाखेरि कुनै न कुनै रिमोटले यहाँ काम गरिरहेछ, निर्दिष्ट मानिसहरू बाध्य भएर उनी चाहिँ मन्त्रीको रूपमा अगाडि सार्दैछन्, यसबाट हुँदैन। स्टेक होल्डर भनेको रासोपा हो, जेनजीको विद्रोह हो र चाहिँ दुर्गा प्रसाद अरू भन्ने कुरा जागिरे मात्रै हुन्।
दुर्गा
तपाईँले भन्नुहोस् न, अब हाम्रो जगदीशै खरेल, अब जगदीश खरेलको यसमा के थियो र? कि खुल्लम खुल्ला आउनु पऱ्यो बारबाराको प्रतिनिधि हो भनेर? खुल्लम खुल्ला आउनु पऱ्यो नि त, किनभने यहाँ बारबाराको प्रतिनिधि, समताको प्रतिनिधि यस्तो भनेर आइरहेछ होइन। अब बाँकी त अब प्रधानमन्त्रीले म चाहिँ यो संविधानप्रति, यो संविधानको नाममा शपथ खाइरहेछ, यो संविधानमा न्यायाधीशले चाहिँ कार्यकारी जिम्मेवारी नपाउने भन्ने उहाँहरू आफैले गरेको व्याख्यामा छ। ल उहाँलाई त विद्रोहको नाममा इत्यादिको नाममा प्रधान न्यायाधीश हुँदा हुँदै पनि प्रधानमन्त्रीको रूपमा मानियो, तर अरूलाई त त्यो मान्नै सकिँदैन। संविधानलाई पनि खुल्ला खुल्ला उल्लङ्घन गर्दै गरेको हामी देखि नै रहेछौँ। के उपाय छ त यसको?
त्यही त डाक्टर साहब, अब चुनाव आउने भनेर विभिन्न धेरै 140वटा भन्दा बढी दल बने, कुलमान घिसिङ लगायत हर्क साम्पाङहरूको पनि हेरिएको छ, वैकल्पिक शक्तिहरू उनीहरू धेरै बहस उनीहरूसँग। यस्ता पार्टीहरूको औचित्य कस्तो देख्न सकिन्छ डाक्टर साहब यो अवस्थामा चाहिँ, अबको अवस्थामा देश बनाउने भनेर आएका छन् नि जुन पार्टीहरू?
अब जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तै हो। यत्रो जनयुद्ध लडेर आएका, यत्रो प्रजातान्त्रिक आन्दोलन गरेका, 4 सालदेखि खुलेका पार्टीले त तातो पानी लायो भने अब कुलमानहरूले के गर्ने होला र? त्यो कुरा त बेकारको हो। तर यी ठुला दलहरूले जहाँ आफूलाई कर्तव्यच्युत गराए त्यसपछि मानिसहरू राजनीतिको बजारमा आएका मात्रै हुन्। यो परम्परा नेपालमा 2007 सालदेखि नै छ। त्यसैलाई टेकेर राजाले चाहिँ नेपालमा लोकतन्त्र फाप्दैन भनेको हो। 17 साल पनि त्यही अन्तर्गत घटित भएको हो। अहिले समयले के देखायो, व्यवहारले अभ्यासले के देखायो भने वास्तवमा हामी लोकतन्त्र गरी खाने थामी खाने मान्छे होइनौँ। तर यो भन्ने बित्तिकै प्रतिगामी भइहालिन्छ, लोकतन्त्र विरोधी भइहालिन्छ। तर लोकतन्त्र भनेको त आचरण हो नि त। लोकतन्त्र भनेको खालि दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रतालाई लोकतन्त्र भनिएको छ यो देशमा।
अहिले पनि त्यही देखिएको छ,
त्यति मात्रै हो त भनेको। लोकतन्त्र भनेको त जीवन पद्धति हो, आर्थिक सांस्कृतिक अधिकारको ग्यारेन्टी हुनु पर्यो, त्यो हो नि लोकतन्त्र भनेको त। सबैले स्पेस पाउनु पर्यो, सबैको सम्मान र इज्जत हुनु पर्यो। लोकतन्त्र भनेको त्यो होइन। अब यहाँ छ त त्यस्तो लडाइँ त्यहाँ हो। तर अब पछिल्लो पटक जुन विद्रोह जेनजीहरूले गरे तिनीहरूले समेत यो चिजलाई आत्मसात गर्न सकेको पाइएन। फलस्वरूप सडे गलेका मक्काका इत्यादि मानिसहरूको चाहिँ उनीहरूले अन्तरिम सरकार बनाइदिए। अब भनेपछि जेनजीको स्पिड खोइ त, भनेपछि विद्रोह बेकार भयो कि भएन, रगत बेकार भयो कि भएन? मधेसवादीको रगत बेकार भयो, माओवादीको रगत बेकार भयो, जेनजीहरूको रगत पनि बेकार।
बेकारै भयो
समस्या त त्यहाँ हो नि त। त्यसकारण यसलाई सार्थक र परिणाममा कसरी पुर्याउने भन्ने कुरा भयो। र जेनजीहरूलाई राम्रो मौका थियो, किनभने राज्यले हात उठाएको थियो, दलहरू भाग्रे भाग थिए।
एकदम।
हामीले चाहेको चाहिँ यो हो र हामी यो गर्न चाहन्छौँ भनेको भए त्यसलाई त साथ दिन त हामी नै पनि तयार थियौँ। त्यसको लागि मेरो कुरा गरेर सात सूत्र नै दिएँ मैले, तर उनीहरूले त्यो सबलाई छोडेर काल्पनिक रूपमा यो सरकार ल्याइदिए। अब यो सरकार ल्याएपछि न यसमा स्टेक होल्डरको सहभागिता भयो, न यसले स्पष्ट मार्गचित्र देखाउन सक्यो, न यसको चरित्र नै साफ सुथरा चाहिँ देखिन्छ, पुरानै जस्तो देखिन्छ होइन। सबभन्दा पहिला राजदूतमा प्रहार गर्ने, सबभन्दा पहिला नियुक्तिमा जोड दिने, सबभन्दा पहिला प्रतिशोध साध्ने।
कुलमानले त हटाए नि पहिला हाकिमले,
कुलमानले तपाईँले नै भनिहाल्नुभयो, अब कुलमानलाई हटाएको हुनाले यो सब बवन्डर भएको थियो।
हो यो भयो
अब कुलमानले पनि आफू त हटाउनै पर्दो रहेछ नि त, भने त कुलमानलाई हटाउनु ठिक रहेछ नि त।
आएकै भोलिपल्ट।
हामी के भन्थ्यौँ भने यो गलत हो भन्थ्यौँ,
ए 2 महिना थियो किन घटना भन्ने थियो हो
होइन, हामीले कत्रो लडाइँ गऱ्यौँ। मेरा त सबै अन्तर्वार्तामा 4 वर्षसम्म मैले लगातार कुलमानको नाम लिएँ।
एकदम
यति बैगुनी रहेछन्, हलो पनि भन्दा रहेछन्, त्यस्तो संस्कार रहेछ कुलमानसँग। अब आएकै भोलिपल्ट आफ्नो प्रतिद्वन्द्वीलाई हटाइदिए, त्यस्तो पनि गर्नुहुन्छ? झापो एउटा एमडी के हो र मन्त्रीको अगाडि 50वटा एमडी त उनले त्यहाँ नियुक्ति गर्न सक्छन् अहिले पनि, तर उनको प्रहार त्यहीँ केन्द्रित हो भनेपछि कमिसनको खोलो त्यहाँबाट आउँदो रहेछ भन्ने कुरा प्रष्टै देखियो। भनेपछि आफैलाई हटाउनु सही थियो भन्ने कुरा त उनकै व्यवहारले पुष्टि गर्यो नि त। त्यस कारण लोकतन्त्र भनेको अभ्यास हो भनेको यो, तपाईँ जे अभ्यास गर्नुहुन्छ त्यसबाट तपाईँको मूल्याङ्कन गरिन्छ। तपाईँको त्यस्तो अभ्यास छ भनेपछि लोकतन्त्र भनेको के हो त? योग्यता, जवाबदेहिता, पारदर्शिता, right man right place, reward and punishment, होइन? मेरिटको आधारमा मान्छेको नियुक्ति हुनु पर्यो। त्यसले कस्तो काम गर्छ भनेर राज्यले चाहिँ अनुगमन गर्नु पर्यो। ठिक गर्यो भने त्यसलाई एक तह माथि ल्याउनु पर्यो, गलत गर्यो भने त्यसलाई डिमोसनै गर्दै पनि के फरक, निकाल्दै पनि के फरक पर्छ? राज्य भने त्यो कसैको बपौती हो र समाजको सेवा गर्नको लागि नोकरशाहहरूको परिकल्पना गरिन्छ, मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको परिकल्पना, सेवक हुन् नि उनीहरू, सर्भेन्ट अफ the people. तर यहाँ आफूलाई मास्टर ठान्छन्, मालिक ठान्छन्, तिनी मालिक हुन्। हामीले तिरेको करबाट तलब खाने पनि हामीलाई चाहिँ हकडक गर्ने हुन्छ र हाम्रो सेवा गर्ने सेवक हुन्छ ऊ। तर त्यो तपाईँ यहाँ पिउनलाई भेट्न जानुहुन्छ, पुलिसलाई भेट्न जानुहुन्छ, अदालतमा जानुहुन्छ भने तपाईँ थरर हुनुपर्छ।